रब ने बना दी जोडी भन्ने भनाइ त हामीले बलिउड मुभिजहरूमा धेरै सुनेका छौँ, तर आज हामी यस्तो कपलसँग खुसी सेयर गर्न आएका छौँ जसको लाइफमा खेल ने बना दी जोडी भन्दा खासै फरक नपर्ला। उहाँहरू दुवैजना नेसनल प्लेयर हुनुहुन्छ र इन्टरनेसनल लेभलमा पनि नेपाललाई रिप्रेजेन्ट गरिसक्नु भएको छ स्पोर्ट्सको थ्रुबाट। And the very happy and happening couple are दिपक विष्टजी र आयशा शाक्यजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
जे कुराले हामीलाई यहाँसम्म बनायो र त्यो कुरालाई चाहिँ हामीले कन्टिन्युटी दिनुपर्छ भन्ने हाम्रो मनमा छ। सुदूरपश्चिममा त्यो पनि एउटा लालझाडी जङ्गलको किनारमा एउटा गाउँ छ, रेगुवा बिचुवा भन्ने, त्यो गाउँबाट जन्मेर हुर्केको मान्छे हो। मलाई खेलकुद त थाहै थिएन हेर्नु होइन। भलिबल खेल्थेँ, मोजाको भलिबलमा गाउँमा अलिअलि खेल्थेँ, त्यही हो खेलकुद भनेर सोच्थेँ। टाइकोन्डो भनेको त मलाई धेरै पछि आएर 19-20 वर्षमा टाइकोन्डो भनेर थाहा पाएको। अनि खेल चाहिँ मेरो एकदमै पहिलादेखि मेरो अभिरुचि थियो कि पढाइमा चाहिँ मैले राम्रो गर्न सकेन होइन। त्यसपछि चाहिँ म खेलाडी भयो। र खेलाडी भइसकेपछि चाहिँ बुवा आमाले पनि ए अब त खेलाडी भयो, यो कामै छैन यो, अब तँलाई पढाउनुपर्छ या जब गर्नुपर्छ भन्ने थियो। अनि म चाहिँ त्यसपछि जब गर्ने भनेर चाहिँ म काठमाडौँ आएको, खास खेल्ने भनेर चाहिँ मनभित्रबाट लिएर आएको, तर एउटा सेकेन्ड लेभलमा अथवा कुनै न कुनै ठाउँमा चाहिँ जागिर खान्छु, त्यसपछि म खेल्छु भनेर आएको।
त्यसपछि खेल्छु।
र फाइनली मेरो के हुन्थ्यो भने जागिर खाने नै हुन्थ्यो। र म चाहिँ फोर्समा चाहिँ बढी अभिरुचि राख्थेँ कि आर्मी हुनुपर्छ कि पुलिस हुनुपर्छ, त्यसमा चाहिँ जागिर खानुपर्छ भनेर मनमा एकदम भनौँ भित्र चाहिँ जागिर खान मन लागेको चाहिँ त्यो ठाउँमा हो।
पुलिस हुनुपर्छ।
तर ठ्याक्क अपोजिट भयो, कहीँ जागिर खान पाएन, लास्टमा खेलाडी भएर खेलाडी भइयो।
अनि अहिलेसम्म पनि त्यस्तो लेभलमा कुनै नेपालको खेलाडी पुग्नै सकेका छैन। चार चारवटा साफमा, दुईवटा एसियनमा लिएर होइन देशको इज्जत मान मर्यादा राखेको
एसियन गेम्स।
हाम्रो त छोराहरू नेपालकै पुरै नेपालकै भनौँ माया पायो, त्यही खुसी छ हामी।
छ। खुसी लागेको छ।
उहाँले जितेर घर आउँदाखेरि त्यो मेडल देखाउँदाखेरि यहाँले कसरी आँसु आयो कि आएन यहाँको आँखामा?
आउँछ नि, खुसीको त आँसु आइहाल्छ नि।
म त घाँस काट्न लाग्थेँ, म त आँसु आयो होला नि, किन नआउनु। म अझै पनि त्यो कुरो सम्झेपछि अझै आँसु आउँछ।
म नेसनल टिमको क्याप्टन लगभग लगभग 15 वर्ष, 12-15 वर्ष जति बसेँ as a team captain.
Team captain.
अनि मेरो मातहतमा सबै खेलाडीहरू हुन्थ्यो। अनि त्यतिखेर चाहिँ हाम्रो लाइफ त्यतिखेर स्टार्ट भइसकेको थियो हाम्रो अफेयरहरू। अनि त्यतिखेर चाहिँ अब लड्नुपर्ने नै हो, हाम्रो त बिहानदेखि साँझसम्म कामै लड्नुपर्ने हो होइन। अब कति लडियो कति लडियो होइन, कति रुवाइयो कति रुवाइयो, उसलाई मात्रै होइन धेरै खेलाडीलाई चाहिँ स्पारिङमा चाहिँ अब मैले कुट्थेँ। र मैले कुट्नुको उद्देश्य मैले रिसले कुट्ने होइन कि राम्रो बनाउनको लागि कुट्ने हो होइन। गर्ल्स खेलाडीहरू साह्रै नै स्ट्रङ थियो होइन। त्यसमध्ये चाहिँ आयशा पनि एकदमै स्ट्रङ खेलाडी हो। ऊ रुन्थ्यो तर पनि मसँग चाहिँ लडिरहेको जस्तो लाग्नुहुन्थ्यो।
उहाँले यहाँलाई एकदम सर्ट हान्नुभएको कुनै मोमेन्ट याद छ? एकदम त्यो लड्दाखेरि खेलाएर।
होइन, उसले पञ्च हान्थ्यो होइन, के गर्नु त लागिहाल्छ होइन। अब जतिखेर पनि म पर्फेक्ट त हुँदैन नि होइन। कतिखेर जिस्किरहेको बेला उसले चाहिँ मजाक गरेर भन्नु, मजाक भन्नाले अब अलिकता यसलाई खेलाएर पिटाउन भनेर भन्दाखेरि कहिलेकाहीँ चाहिँ लाग्थ्यो मलाई पनि, नराम्रोसँग सर्ट लाग्थ्यो अनि दुख्थ्यो होइन। अनि कहिले चाहिँ उसलाई लाग्थ्यो, ऊ चाहिँ धेरैचोटि रुवाएको मलाई याद छ। यो स्ट्रगल गर्यो, जति दुःख पायो, यो सबै उनीहरूको लागि हो भन्ने कुरा चाहिँ म उनीहरूलाई फिल गराउँथेँ। त्यही भएर अनि फकिहाल्थेँ कि उनीहरू फकाएपछि अनि त्यसमाथि पनि अब हामी दुईजना त अफेयर थियो, अलिकता बढी चाहिँ रिसाउँथ्यो कि ऊ, किनभने मलाई चाहिँ यस्तरी पिट्ने, यसले त माया गर्दैन कि अब भनेर, यसले मलाई माया गर्दैन होला जस्तो लाग्यो भनेर भन्छ होला, अब फिल हुन्थ्यो होला होइन।
चित्त दुख्छ नि त फेरि।
तर म चाहिँ एउटा बानी चाहिँ के थियो भने जब म रिङमा छिर्यो अनि चेस्ट प्याड हेड गार्ड लगायो नि, म कहिले एक्सक्युज गर्दैन कसैलाई।
What ever ऊ मेरो गर्लफ्रेन्ड अफेयर चले होस् अथवा अर्को होस् अथवा अर्को केटा होस् अथवा आफूभन्दा सिनियर गुरु होस्, म चाहिँ एकदम फुल्ली 100% दिएर चाहिँ म आफ्नो ट्रेनिङ गर्थेँ र उसँग चाहिँ भिड्थेँ।
त्यो बेलामा अन्तर्जातीय विवाह भनेको अलिकति समाजले नपचाउने किसिमकै कुरा थियो, जबकि अहिले चाहिँ अलिकति पचाइन्छ त्यो कुरा।
अहिले त पचाइन्छ नानी, अहिले चाहिँ पचाइन्छ।
मजाले पचाइन्छ। यहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो? छोराको यस्तो प्रेम सम्बन्ध थियो भन्ने बारेमा हजुरहरूलाई कतिको थाहा थियो कि थिएन? र त्यो विवाहको त्यो बेलाको कुरा चाहिँ के कस्तो भयो त्यो अलिकति भनिदिनुहोस् न।
थिएन पहिला।
तिनीहरू आउने जाने गर्थे, आयशा आउँथे होइन, त्यहाँ डेरा भए बेलामा आउँथे जाउँथे, बसेर धेरै बस्थे। मलाई शङ्का चाहिँ मलाई भयो होइन, मैले उसलाई उसलाई मैले भने यार त्यो आउँछ केटी धेरै गएर बस्छे के हो भनेर यसलाई भन्दाखेरि उसको त उसले के बढी यो आइरहेको किन म त सर्भिस होल्डर हो नि,
मलाई चाहिँ थिएन है नानी, मलाई चाहिँ थिएन त्यस्तो। मैले के भने कि केटीहरू साथी हुन्छन् है, केटीहरू केटाका साथी हुन्छन्, त्यो आउन बित्तिकै घर आउने बित्तिकै मैले त्यस्तो भने
सक मान्नुहुन्न भन्यो त्यसले। मैले पनि हल्ला भनेर म चुप लागेँ।
तर
हामीले अन्तर्जातीय कुनै विरोध गरेन।
गर्नु।
गरेन।
आजकलको जमानामा अब के विरोध गर्ने, हामी त्यो छ भने ठिकै छ गर भने।
हामीले चाहिँ खुसी मान्यौँ है।
अब उसको बुवाले, आइसाको बुवाले विरोध गर्यो होइन, हामीले एक्सेप्ट गऱ्यौँ, हामीले गराइदियौँ।
उसले चाहिँ राम्रैसँग गर्ला, हामीले चाहिँ सोचेको कुरा राम्रैसँग गर्ला, ठिक छ केटा र केटीको दुईजनाको मन पर्यो, हामी चाहिँ मिलौँ, राम्रोसँग गरिदिउँ भनेको। मेरो छोरी छैन, मेरो तिनवटा छोरा मात्र हो। तर कसैले बुहारी भनेपछि बुहारीको नाता राम्रो लाग्दैन, आइसा भनेपछि ठिक लाग्छ है मलाई चाहिँ है।
ए हुन्छ, त्यसो भए यहाँको छोरीको रूपमा भनौँ ल।
छोरीको रूपमा अब त्यही भनौँ, उनले पनि आमा बुवाको रूपमा हेर्नु पर्यो।
र आयशाजी, यहाँलाई के लाग्छ, यहाँहरूले रिङभित्र बगाउनु भएको जुन पसिना छ त्यो पसिनाले चाहिँ पे ब्याक गर्न सकेको छ? त्यो सम्मान यहाँहरूले पाइराख्नु भएको यो लाइफ चाहिँ त्यो पसिनाले पे ब्याक गर्न सकेको छ जस्तो लाग्छ?
अवश्य पनि मलाई त सकेको जस्तो लाग्छ। सायद मैले भनौँ न अझै गर्न सक्थेँ होला, तर मैले गर्न सकेको छैन होइन। मनमा अझै इच्छा छ, अझै यो गरौँ त्यो गरौँ, देशको लागि मेडल ल्याउने भने। तर पनि जुन मैले भनौँ न पहिला जुन पसिना बगाएँ, जुन मैले मेहनत गरेँ, त्यसको चाहिँ पेब्याक भएको छ अवश्य पनि। किनभने यदि मैले त्यति मेहनत नगरे भए मैले जित्न पनि सक्दिनँ थिएँ र मलाई अहिले म यहाँ पुग्दा पनि पुग्दिनँ थिएँ होइन। त्यही कारणले गर्दाखेरि I'm satisfy, मैले गरेर पाएको छु, म खुसी छु। अब आज यो गऱ्यौँ भने भोलि हामी यो गर्छौँ, अब यसको लागि म पैसा कमाउनुपर्छ, म यसको लागि यतिको दुःख गर्नुपर्छ भन्ने चाहना भइरहेको हुन्छ होइन। त्यही कारण हाम्रोमा पनि छ, आज अब हामीले यति गऱ्यौँ, अब योभन्दा अझ धेरै गर्नुपर्ने भन्ने चाहना छ। तर पनि कसो भने एउटा लिमिटेसन चाहिँ हुनुपर्छ, सेटिस्फाई चाहिँ हुनुपर्छ। पुग्दैन, जति गरे पनि पुग्दैन होइन, पुगेको पनि छैन, तर अझ ट्राई गरिराख्यो भने चाहिँ सकिन्छ भन्ने हिसाबले चाहिँ हामी खुसी छौँ, खुसी भइरहेको नै छौँ भनौँ न।
स्पोर्ट्सले र टाइकोन्डोले हामीलाई हाम्रो आइडेन्टिफिकेसन दियो, हामीलाई भनौँ न यहाँसम्म एउटा हामी दुईजनालाई भेटघाट गर्ने मौका दियो, अनि नाम राख्ने मौका दियो, अनि त्यसपछि मेडल जित्ने मौका दियो। भनेपछि स्पोर्ट्सले र टाइकोन्डोले नै हामी चाहिँ यहाँसम्म छौँ। आज तपाईँहरूको अगाडि इन्टरभ्यू दिने सक्षम भएको छौँ भने हामीले चाहिँ स्पोर्ट्सलाई चाहिँ छोड्नुहुन्न भन्ने नै हो हाम्रो। जति नाम छ, जति अब नाम छ, जस्तो जस्तो एउटा सेटिस्फाइड हाम्रो लाइफ छ नि, त्यो खेल टाइकोन्डोले दिएको हो, खेलकुदले दिएको हो।
लाइफ जुन बिताउनु भएको छ।
यसलाई नाइ भन्न कसरी सक्ने त म?